आदरणीय दर्शकहरू नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएको धर्म, संस्कृति र संस्कार, सनातन हिन्दू धर्मभित्रका विविध पक्षहरूलाई यहाँहरूका बीचमा केलाउने प्रयास गरिरहेका छौं। धर्म र संस्कृति संस्कार कता गइरहेको छ, यतिखेर समाज त्यतातर्फ उन्मुख छ या छैन, अथवा जानुपर्ने कता थियो, यिनै विषयहरू पनि यहाँहरूका बीचमा पस्कने प्रयास गरिरहेका छौं। दर्शक, आज हाम्रा अतिथिको रूपमा हुनुहुन्छ नेपाल सनातन धर्म संस्कृति संगठनका केन्द्रीय महासचिव, विश्व ओमकार महाअभियानका विशेष गरी उहाँ चाहिँ हुनुहुन्छ सचिवालयका संयोजन समितिका सदस्य। यसैगरी विश्व हिन्दू महासंघ जो आज गर्न लागिरहेको र्यालीसँग सम्बद्ध रहेको महासंघ छ, त्यससँग पनि उहाँ केन्द्रीय समितिमा हुनुहुन्छ। उक्त व्यक्तित्व चर्चित ज्योतिष हुनुहुन्छ, ज्योतिष पण्डित दीपक सुवेदी हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ, नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु, राम्रो छ।
नयाँ चाहिँ के छ खबर हजुर?
नयाँ पनि ठिकै छ, यस्तै चलिरहेको छ। विभिन्न धार्मिक गतिविधिहरू चलेका छन्, त्यसमा जानी आउने कार्यक्रमहरू भइरहेको छ। यहाँले अहिले भर्खर नाम लिनुभयो विश्वॐकारमहाअभियान।
हजुर
त्यसले चाहिँ कार्तिकको 8, 9 र 10 गते काठमाडौँमा एउटा राम्रो वैचारिक धार्मिक सम्मेलन गर्दैछ। सबै ओमकार परिवारका सबै चाहिँ सम्प्रदायहरूको प्रतिनिधित्व हुने गरी त्यो गर्दैछ।
हजुर।
त्यसको केही कामहरू अगाडि बढिरहेको छ, त्यसको तयारी भइरहेको छ। यसै गरी अन्य पनि चाहिँ धार्मिक अभियानका कामहरू भइरहेका छन्।
जस्तो विश्व ओमकार महाअभियानले जुन कार्तिकमा गर्न लागिरहेको विविध संघ संस्थाहरूको एकता सम्मेलन होइन, भनेपछि ओमकार महाअभियान अब साँच्चै ओमकार एकता अभियानको रूपमा देखिन खोजेको हो।
हो हो, हामीले धेरै समयदेखि यो प्रयत्न गरिरहेछौँ। धार्मिक अभियानका रूपमा धार्मिक क्षेत्रभित्र भएका विभिन्न खालका कमी कमजोरीहरूलाई हटाउने र धार्मिक क्षेत्रलाई सशक्त बनाउने भनेर धेरै अभ्यासहरू गरियो। र आजभन्दा लगभग 4 वर्ष अगाडि देवघाटको चाहिँ त्रिशुली र गण्डकीको सङ्गममा गएर
हजुर।
ठुली एकादशीको दिन हामीले एउटा सङ्कल्प गरेका छौँ। किनभनेदेखि हामीले अघि मैले अलिकति हिंस गर्न खोजेँ, धेरै हामीले मेहनतहरू गरियो, धेरै कोसिसहरू गरियो, तर आउन पर्ने खालको परिणाम आउन सकेन है। अनि त्यसपछि अब भएन, यो तालले भएन। जति पनि समाजमा त्यति बेला क्रियाशील सङ्घ संस्थाहरू थिए, एउटा निचोड निस्किन नसकेपछि अब यो खालको अभियानलाई अगाडि बढाउनुपर्छ भनेर हामी त्यहाँबाट सुरु गरेका थियौँ। र अहिले चाहिँ हामी यो कार्तिकमा गएर त्यसको चाहिँ एउटा विशेषतः देशभित्रका धार्मिक सङ्घ संस्थाहरू बढी हुन्छन् र विदेशबाट पनि त्यसको लागि प्रतिनिधित्व हुन्छ। त्यो प्रकारको चाहिँ सम्मेलनको हामीले तयारी गर्दैछौँ।
जस्तो त्यो कार्यक्रममा मलाई सम्झना छ नेपाल सन्त समाजका श्रद्धेय गुरुहरू होइन, स्वामी आत्मानन्दजी महाराज, स्वामी ज्ञानन्द सरस्वती श्री महाराज, स्वामी रमानन्द श्री स्वामी महाराज होइन, श्रद्धेय स्वामीहरूको समुपस्थितिमा जल होइन, जल बोकेर संकल्प गरिएको विश्व ओमकार महाअभियान।
हो, हुनुहुन्छ। हो, हजुर, हो, रमणानन्द सरस्वती, हजुर, हो, उपस्थिति हो, उहाँको आशीर्वाद प्राप्त संस्था हो, हो, संकल्प गरिएको हो, हो,
अब धेरैले भनेको थियो विश्व हिन्दू महासंघको विकल्पको रूपमा विश्व ओमकार महाअभियान देखा पर्न थाल्यो। अब विश्व हिन्दू महासंघले जसरी एकताको आभास ल्याउनु पर्थ्यो, आभास दिनु पर्थ्यो, त्यो दिन सकेन, छाता संगठन हुन सकेन। अब विश्व ओमकार महाअभियान चाहिँ निश्चय नै छाता संगठनको रूपमा आउन उदायो। अब यो चाहिँ राजनीति गर्न खोज्दै थिए भन्नेहरू पनि थिए, तथापि विश्व ओमकार महाअभियानले कार्तिकमा त्यसको रिजल्ट दिने प्रयास गर्दैछ भनेर धार्मिक संस्थाले बुझ्दा हुन्छ।
हो, हो, बुझ्दा हुन्छ। किनभने हामीले धेरै कार्यक्रमहरू विदेशमा पनि भइरहेका छन्, भइसकेका छन्। अब अहिले हामीले एउटा कुरा के गर्न खोजिरहेका छौँ भनेदेखि हल्ला बढी भयो, हल्ला हामीले धेरै गर्यौँ है।
इभन चाहिँ यस्तो गरियो उस्तो गरियो भने चाहिँ 20-25 जनाको चाहिँ एउटा मिटिङ बस्ने, फेसबुकमा पोस्ट गर्ने खालका कामहरू धेरै भए, तर उपलब्धि केही पनि भएन है।
हजुर,
अनि त्यसपछि गएर यो हामी यो टुङ्गोमा पुगेका हौँ र हामीलाई फेरि यो कार्यबाट हामीलाई भाग्न चाहिँ दिँदैन, किनभने हामीले त्यो शपथ खाइसकेका छौँ जलमा है।
जलमा, हजुर,
त्यस हुनाले अब यो काम मार्फत चाहिँ यसमा बैमानीहरू हुन पाउँदैन,
निश्चय नै होइन,
त्यो छ। त्यस हुनाले अब मैले यदि धर्मको लागि केही गर्ने हो भनेदेखि चाहिँ त्यही संस्था मार्फत गर्ने हो र अरू जो कसैले पनि त्यही मार्फत गर्ने हो, किनभने अन्य त देखियो नि उनीहरूलाई एउटा धार्मिक व्यक्तिले कसैको नि आलोचना गरेको त्यति सुहाउँदैन, त्यो हाम्रो चाहिँ ऊ पनि होइन, नीति पनि होइन।
त्यो महाअभियानमा जोडिनु भयो
तर भन्नुपर्छ के दुःख लाग्छ, जति पनि परिश्रम गरियो त्यो कसैका व्यक्तिका लागि गरिएछ कि व्यक्तिको स्वार्थको लागि गरिएछ कि भन्ने पनि लाग्न थाल्यो। त्यही भएर यी सबै जति पनि धर्मको नाममा भएका चाहिँ मागी खाने धन्दाहरू छन्, त्यो धन्दा गर्न हामीलाई अब त्यो संकल्प दिँदैन।
हो। निश्चय नै काम गर्नको लागि एउटा प्लेटफर्म चाहिन्छ, त्यो पनि सङ्गठित हुनुपर्छ। ओमकारको आवाज बोक्नेहरू वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत सबैको प्रकृति पूजक सबै लगायतको एउटै आवाज ओमकार महाअभियान।
हो, प्रकृति पूजक लगायत, हजुर, हो,
त्यो महाअभियान बन्नुपर्ने, छाता संगठन बनिदिनुपर्ने स्वर्गवासी राष्ट्रगुरु योगी नरहरिनाथ, स्वर्गवासी राजा आज हामीलाई सम्झना आउँछ, जसले विश्व हिन्दू महासंघको चाहिँ स्थापना गरिदिनु भयो।
वीरेन्द्र, हजुर, एकदमै,
त्यो विश्व हिन्दू महासंघ जहाँ भारतबाट चारै शङ्कराचार्यको समुपस्थित रहेको विश्व हिन्दू महासंघ, त्यो विश्व हिन्दू महासंघ संसारभरका गुरुहरूको आगमन भएको विश्व हिन्दू महासंघ आज सीमित व्यक्तिका कब्जामा छ।
हो,
विश्व हिन्दू महासंघ खल्तीमा बोक्नु भएको छ।
खल्तीमा छ।
सीमित व्यक्तिलाई मनलागी ढङ्गले निर्णय गर्न पाएका छन्। सीमित ढङ्गले रोएर चिच्याएर के के गर्नुपर्छ यावत चिजहरू गर्ने उहाँलाई छुट छ।
मैले एउटा हिंस के गर्छु भनेदेखि जसरी विश्व सम्राट बसेको दरबारमा विभिन्न तत्त्वहरू छिरे र सखाप
विश्वका एकमात्र हिन्दू सम्राट
बनाए, त्यसै गरी फेरि पनि अलिकति बीचको रूपमा रहेको विश्व हिन्दू हामीलाई शङ्का छ।
किन आज विश्व हिन्दू महासंघलाई पन्थ र सम्पदा केही पात्रहरू छन् जसले एउटा पन्थको प्रतिनिधित्व गर्छ, सम्प्रदायको प्रतिनिधित्व गर्छ। त्यहाँ अरू वैदिक प्रतिनिधित्व हुँदैन, बौद्धको प्रतिनिधित्व हुँदैन, अरू सम्पदा
हुँदैन, हुँदैन, भएन। मैले धेरै पटक कोसिस गरेँ है, ओमकार परिवार त्यहाँ चाहिँ उपाध्यक्षहरूको व्यवस्था छ, त्यहाँ सचिवहरूको व्यवस्था छ, त्यसमा त हामीले कमसेकम चाहिँ बुद्ध मार्गबाट, जैन मार्गबाट, सिख मार्गबाट, किराँत मार्गबाट चाहिँ प्रतिनिधिहरू राख्नु पर्यो नि भनेर धेरै पटक
त्यो सक्नु भएन,
त्यो गर्यो भनेदेखि फेरि निश्चित व्यक्तिहरूले त्यो विश्व हिन्दू महासंघको लोगो बेचेर जे धन्दा चलाइरहेका छन् त्यो धन्दा चल्दैन नि त, फेरि रोकिन्छ, व्यक्तिको भरण पोषण हुँदैन।
रोकिन्छ।
त्यो भएको
अब ज्ञान हुनु नपर्ने रहेछ। भर्खरै मात्र राष्ट्रिय कथा व्यास समाजले एउटा आचार संहिता जारी गर्यो।
जारी गरेछ, हो,
त्यो आचार संहितामा भन्यो यो चिज आचार हुनुपर्छ है, यो नीति हुनुपर्छ, अनि यो विधानमा विधि विधानमा बसेको मात्र व्यास बस्न उपयुक्त हुन्छ।
पर्छ। हो,
यदि त्यो भएन भने व्यासमा बस्ने अधिकार रहँदैन भनेर राष्ट्रिय कथा व्यास समाजले आचार संहिता जारी गर्यो। तर आफूलाई विश्व हिन्दू महासंघ भन्ने संस्थामा न आचार छ, न विधि छ, न विधान छ, हैन? त्यसैले गर्दा ओंकार महाअभियानको आवश्यकता भयो भनेर बुझ्न सक्ने हो।
होइन, त्यही हो, मैले त त्यही हो, राजा वीरेन्द्रको चाहिँ स्वर्गवासी राजा वीरेन्द्रको आत्मासँग, राष्ट्रगुरु योगी नरहरिनाथको आत्मासँग हामीले क्षमा याचना गर्ने हो, किनभने उहाँहरूले देखाएको जुन एउटा, उहाँहरूले सोचेको जुन एउटा दीर्घगामी उद्देश्य थियो, त्यसमा चाहिँ विभिन्न तत्त्वहरूको घुसपैठको कारणले हामीलाई त्यहाँ पुग्न दिएको छैन र हामीले अन्य विकल्पहरू पनि सोच्न पर्ने स्थिति सिर्जना भएको छ।
अब यो कुरा सबैले मनन गर्नुपर्ने कुरा छ,
रहर होइन, बाध्यता हो, हैन?
हो, बाध्यता हो।
जीवन समर्पित गरेका गुरुसँगै हामी सञ्चारकर्मीहरूको भूमिका पनि थियो।
हो,
त्यो विश्व हिन्दू महासंघ मल गरियो होला, जल गरिदियो होला, तर विश्व हिन्दू महासंघ सधैँ डगमगायो। आज त विश्व हिन्दू महासंघ भन्दा कुन चाहिँ विश्व हिन्दू महासंघ, हैन?
हो
आज 5वटा विश्व हिन्दू महासंघ छन्।
हो, होइन, नेपालमा मात्र होइन, म गत साल इन्डियामा पनि गएँ, इन्डियामा पनि दुईटा तिनटा विश्व हिन्दू महासंघ
भर्खरै मात्र अर्को पनि सुरु भयो, 4वटा भयो अरे थाहा पाएँ मैले।
होइन होइन, जस्तो यही लोगो बेचेका चाहिँ पनि त्यहाँ दुईटा तिनटा ग्रुप देखियो होइन।
हो,
एउटा पक्षले अब जसलाई आधिकारिक बुझेका छौँ चाहिँ उहाँहरूको आयोजनामा भएको कार्यक्रममा म पुगेको थिएँ, जस चाहिँ आदित्यनाथजीले आफू चाहिँ त्यहाँको मुख्यमन्त्री भइसकेपछि जसलाई त्यो अधिकार दिनुभएको थियो उहाँको निमन्त्रणामा गएका थियौँ। अनि त्यहाँ सबै कुराहरू बुझ्दाखेरि चाहिँ यस्तो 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 भन्ने खालको कुराहरू सुनियो। अनि त्यो के रहेछ भनेदेखि चाहिँ यहाँबाट भनौँ न एउटा पदको व्यक्ति गयो, एउटा खडा गर्यो, अर्को पदको व्यक्ति गयो, अर्को खडा गर्यो, मन लाग्यो
अब मन लागे कसलाई के लाग्छ, कसको इच्छा कहाँनिर जोडिन्छ त्यही दिइहाल्यो त्यहाँ गएर। न विधि चाहियो, न विधान चाहियो, न निर्णय चाहियो।
त्यो रहेछ, हो
अब धरातल आफ्नै धरातल कहाँ हो ठेगान छैन, हैन?
छैन। त्यस हुनाले मैले त्यही हो, यो कुराहरू सकेसम्म नबोलौँ भन्ने मैले खोजेको, किनभनेदेखि धार्मिक क्षेत्रको कुरा हो, आफू पनि धार्मिक क्षेत्रमा रहेको कुरा हो। यो अन्त चाहिँ भन्न द्वन्द्व भनौँ, एउटा घरभित्रको समस्या किन बाहिर सार्वजनिक रूपमा व्यक्त गर्ने भनेर हामी धेरै कुराहरू बोलेका छैनौँ।
तर कति
तर यो कुरा चाहिँ अब यहाँले उत्थान गरिदिनु भयो, अब एउटा सार्वजनिक मिडिया मार्फत मैले बुझ्दैछु, चाहिँ बोल्दैछु। त्यस हुनाले यसमा चाहिँ केही अन्तर्यमा चाहिँ केही कुराहरू छन्, त्यो विषयमा सम्बन्धित सबैले चाहिँ चेष्टा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ म सबैलाई जानकारी गराउँछु।
भनेपछि यी सबै कुराको संयोजन, यी सबै चिजबाट अब एकताको सन्देश दिन कार्तिक 8, 9 र 10 गते काठमाडौँमा हुने ओमकार
10 गते हजुर, विश्व ओमकार महाअभियान
महाअभियानको यो भेला, सङ्घ संस्थाहरूको भेला नछुट्नुहोस्, नछुटाउनुहोस्, आउनुहोस्।
सङ्घ संस्था एकता, हजुर हो, नछुट्नुहोस्, हो, आउनुहोस्,
पक्कै पनि ओमकार महाअभियानको ओमको झन्डा फेरि एकपटक बोक्नुहोस्।
हो। हामी त्यसमा चाहिँ कति पनि विचलित नभइकन लागेका छौँ कि हाम्रो जुन एउटा प्रिन्सिपल बनेको छ त्यसलाई चाहिँ हामी त्यसमा टसमस नगरिकन हामीले केही पुण्य काम गर्न सक्छौँ भने यही मार्फत गर्ने हो भनेर होइन। हामीलाई अरू काम गर्न, अरू धन्दा गर्न त छन् नि त, सबैका आफ्ना आफ्ना व्यवसाय छन् नि, त्यसमा गरे भइहाल्यो नि होइन। त्यस हुनाले धार्मिक रूपमा राष्ट्रको संरक्षणको लागि, राष्ट्रिय धर्मको संरक्षणको लागि यो देशको जुन पहिचान छ, हिन्दू राष्ट्रको जुन पहिचान छ, त्यसलाई स्थापना गराउनको लागि, कायम गराउनको लागि हामीले जे गर्न सक्छौँ, जे इँटा थप्न सक्छौँ, त्यो चाहिँ यसै मार्फत गर्ने भनेर हामी कटिबद्ध भएर लागेका छौँ। यसलाई बीच बीचमा अलिअलि हल्लाउने, अलिअलि चाहिँ यसलाई पनि भनौँ न अवरोध गर्ने दृश्य अदृश्य विभिन्न खालका स्थितिहरू सिर्जना भए
पोजिटिभ सँगै नेगेटिभ त हुन्छ नि गुरुवार।
हामी त्यसमा पनि हामी केही बोलेनौँ, चाहिँ ठिकै छ भन्यौँ। हाम्रो लक्ष्यको लागि, हाम्रो उद्देश्यको लागि हामी आफ्नो तरिकाले, आफ्नो गतिमा हामीले काम गरि नै रह्यौँ। फेरि चाहिँ हामीलाई अवरोध गर्ने तत्त्वहरू बिस्तारै बिस्तारै पन्छिँदै पनि गए। फेरि ए तपाईँले गरेको राम्रो पनि हो, ठिकै छ, यसै यसै गरी नै गरौँ भनेर पनि धेरै व्यक्तिहरूले भन्नुभएको पनि छ। किनभने एउटा भनाइ छ नि, चाहिँ हात्ती चले बजार कुकुर भुके हजार भन्ने एउटा भनाइ छ होइन। एउटा लक्ष्यको मा चाहिँ गन्तव्यमा पुग्नको लागि लम्किरहेको एउटा विशुद्ध चाहिँ उद्देश्य बोकेको संस्था भइसकेपछि त्यसमा विभिन्न अवरोधहरू आउनु स्वाभाविक हो, किनभने सृष्टि नै त्यो खालको छ होइन, तिनै गुणको सृष्टि छ। त्यस हुनाले त्यसरी लागि छ। यो यहाँ मार्फत, यहाँहरूको यो लोकप्रिय टेलिभिजन मार्फत यो कुराको जानकारी गराउन पाउँदा मलाई पनि खुसी लागेको छ।
जस्तो गुरुवार त्यो कार्यक्रम विश्व ओमकार महाअभियानको साझा कार्यक्रम बन्यो, हैन?
हजुर,
साझा प्लेटफर्म हो, एकता गर्ने। र आज विश्व हिन्दू महासंघ जो तपाईँ पनि हुनुहुन्छ त्यसमा, विश्व हिन्दू महासंघ बाँसबारी, हैन, जसको केन्द्रीय कार्यालय छ, जो नेपालको विश्व हिन्दू महासंघ नाम रहेका संस्थाहरूमध्येको जेठो संस्था हैन, जसले आज काठमाडौँमा हिन्दू अधिराज्यको नारा दिएर माइतीघर मण्डलादेखि बानेश्वरसम्म र्याली गर्दैछ।
जेठो संस्था, हजुर हो।
जान्नुहुन्छ?
यस्तो भयो, मैले पनि सामाजिक सञ्जालमा देखेँ एउटा दुईटा पोस्टहरू, अब यहाँले पनि मलाई भन्नुभयो, तर त्यहाँबाट मलाई आधिकारिक खबर केही भएको छैन है। यहाँले भन्नुभयो केन्द्रीय सदस्य, समितिको सदस्य, त्यहाँको चाहिँ पनि रहेको मान्छे भनेर भन्नुभयो। अब यहाँलाई म एउटा कुरा के गरौँ भनेदेखि हामी अलिकति बिचमा विश्व हिन्दू महासंघ चाहिँ धार्मिक व्यक्तित्वले नेतृत्व गर्नुपर्छ भन्ने एउटा मुद्दामा हामी पुग्यौँ। त्यो त्यसो भइसकेपछि विश्व हिन्दू महासंघलाई मागी खाने भाँडो बनाएका विभिन्न खालका तत्त्वहरूले चाहिँ धार्मिक गुरुहरूको पंक्तिलाई चाहिँ कटअफ गर्ने, पाखा लगाउने काम गर्यो हैन।
पाखा लगाइयो।
अनि त्यसपछि बिस्तारमै चाहिँ हामी
त्यहाँ कहाँ युवाहरूलाई पनि पन्छाइयो, युवाहरू छैनन्।
पन्छाइयो। तपाईँको राजा वीरेन्द्रले, योगी नरहरिनाथ गुरुले यो संस्था स्थापना गर्दाखेरि वीरगञ्जमा कति मास थियो होला, कस्ता कस्ता व्यक्तित्वहरूको उपस्थिति थियो र त्यसपछिका दिनहरूमा पनि विभिन्न चरणमा विभिन्न ठाउँहरूमा भएका कार्यक्रमहरू हेर्नुहोस्, कस्तो शानदार कार्यक्रमहरू भएका थिए है। पछिल्लो चाहिँ महाधिवेशन भनिएको एउटा कार्यक्रम 150 जनाको उपस्थिति पनि छैन, एउटा कोठामा भयो र त्यहाँ पनि विभिन्न खालका नाटकहरू मञ्चन गरियो। यो सबै भइसकेपछि अनि त्यही पनि हामीले यसलाई छोड्नु हुँदैन, यो हाम्रो घरभित्रको समस्या हो, त्यस हुनाले घरभित्रको बेइज्जतीलाई बाहिर लानु हुँदैन, हामी आफैले समाधान गर्नुपर्छ भनेर हामी केही लागिरहि पनि रहेका थियौँ। धार्मिक गुरुहरूको चाहिँ सल्लाह अनुसार एकजना गुरुले उम्मेदवारी दिनुभएको थियो। अनि त्यसपछि हुँदै जाँदाखेरि त्यही तैचुप मैचुप सबै केही पनि नभइसकेपछि अनि फेरि त्यो स्थगित भएको थियो त्यति बेला महाधिवेशन। त्यो स्थगित महाधिवेशनलाई पुरा गराउन भनेर चाहिँ फेरि एउटा प्रोसेस अगाडि बढ्यो। अनि त्यसपछि सबैलाई चाहिँ प्रतिनिधिहरूलाई चाहिँ काठमाडौँमा आउन आह्वान गरियो। त्यो भएपछि मुद्दा पर्यो, चाहिँ के भन्छ स्टे अर्डर जारी भयो। अनि त्यसपछि क्रमशः त्यहाँ केही कानुनी प्रक्रियाहरू अगाडि बढे। अनि त्यो बढिसकेपछि ल ठिकै छ, हामी त मुद्दामा जान चाहन्थेनौँ, तर पनि अब चाहिँ एउटा पक्ष मुद्दामा जान खोजेपछि हामी पनि त्यसो भए यो बाटोलाई पनि हामी अनुभव गरौँ भन्ने हामीले चाहिँ सल्लाह गरियो। र अनि त्यसपछि अगाडि बढ्ने क्रममा एउटा मुद्दामा चाहिँ वकिलले पनि न्यायाधीशले पनि सोध्नुभयो, म अगाडि गएर त्यो के भन्छ त्यो कस्टडियम कि के भन्छ नि त्यो मान्छेहरू त्यहाँ गएर उभिए, अब ठिक छ म आफ्नो कुरा राख्छु भनेर।
श्रीमान अदालतको रो अगाडि हुनुभयो। हजुर।
त्यति बेला चाहिँ अर्को पक्षबाट रोइ कराई आदि इत्यादि स्थिति सिर्जना भयो। अनि कतै पछि चाहिँ धेरै ठाउँबाट धेरै खालका फोनहरू आए। अनि यसो विचार गरियो हामीले, त्यहाँ चाहिँ अब एकजना बहिनी हुनुहुन्छ, उहाँ रुन थाल्नु भएको थियो, रुनुभयो। अर्कोतर्फ धेरै ठाउँबाट फोनहरू आउँछन् अनि आदि इत्यादिहरू हुन्छन् भनेपछि अनि एउटा के निष्कर्षमा पुग्यो भनेदेखि ए बाबा सबै यस्तै जो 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 जहाँबाट फोन आएको छ हामीले मान्नुपर्ने ठाउँहरूबाट फोन आउँछ होइन, विश्व हिन्दू महासंघको शुभचिन्तक भनिएका व्यक्तिहरूबाट फोन आउँछ होइन। अनि त्यसपछि केही पर्यो भनेदेखि विश्व हिन्दू महासंघको विषयमा केही पर्यो भने उहाँहरूसँग सल्लाह लिने गरिन्छ। त्यस्तो ठाउँबाट फोन आउन थालेपछि ल त ठिकै छ नि त त्यस भए भनेर हामीले चाहिँ अब मुद्दा त चलेको अब अगाडि बढिरहेको स्थिति थियो, तर हामीले जुन तयारी गरिन्थ्यो नि, बसेर सरसल्लाह गरिन्थ्यो, वकिलहरूसँग बसेर एउटा चाहिँ कन्सेप्ट तयार गरिन्थ्यो, त्यो कार्य बन्द गरियो। हाम्रा वकिलहरूले मात्रै उपस्थिति मात्रै जनायो अरू पेशीका दिनहरूमा र मुद्दा फैसला भयो, हामीले जित्न दियौँ है। अब हेर्दैछौँ त्यसपछि त चाहिँ विश्व हिन्दू महासंघको भनेपछि त कमसेकम काठमाडौँमा भएका सबै आजीवन सदस्यहरू, विशिष्ट आजीवन सदस्यहरू, त्यो संस्थामा काम गरिसकेका चाहिँ व्यक्तित्वहरूलाई समेटेर बोलाएर सरसल्लाह गरेर चाहिँ एउटा कार्यक्रमको तयारी गर्नुपर्छ नि। त त्यो त देखिएको छैन।
अब यहाँले सोध्दै हुनुहुन्छ तपाईँ जानुहुन्छ कि जानुहुन्न भनेर, होइन? त्यसो हुनाले यस्तै छ स्थिति। हेर्नुहोस् है, यो कुरा मैले यहाँ मार्फत जानकारी गराउनु पर्ने हुन्छ। यहाँ विश्व हिन्दू महासंघमा यस्तो खालको कामहरू भइरहेको छ भनेर, यस्तो खालको प्रवृत्ति छ भनेर मैले भन्नुपर्ने बाध्यता सिर्जना भयो के।
मैले आज यो प्रविधि छ, जस्तो विश्व हिन्दू महासंघको एउटा महत्त्वपूर्ण खम्बा, यहाँले अघि यहाँकै मैले शब्द सापट लिएँ भने एउटा कोठामै भएको भए पनि त्यो स्थगित रहेर अहिले कार्यवाहक जसले नेतृत्व गरिरहनु भएको छ, उहाँ नेतृत्वमा रहिरहेको निर्णय गरेको जुन सभा थियो, त्यो सभामा खम्बा बनेर उभिएको एउटा संस्था थियो ओमकार अभियान, जो विश्व हिन्दू महासंघकै अङ्ग हो, जसलाई नेतृत्व विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका प्रमुख संरक्षक पनि हुनुहुन्छ पूर्व मन्त्री निश्चय शमशेर जवराले गरिराख्नु भएको छ।
हजुर हो हो।
त्यो संस्थाका मैले हिजो साँझ मेरो उहाँहरूसँग पनि कुरा भयो, भोलिको कार्यक्रममा के हुन्छ भन्न हामीलाई पनि खबर छैन रहेछ चाहिँ कसलाई खबर भने।
यही छ हजुर, त्यही मैले अघि नै धेरै कुराहरू गरेँ अनि धेरै
मैले सन्तहरूसँग पनि कुरा गरेँ, नेपालका प्रमुख सन्तहरूसँग पनि मैले सम्पर्क प्रयास गरेँ, के छ हजुरको फोटो त देखिएन हो र तिमी जान्छौ भनेर प्रति
प्रति प्रश्न।
आतंक छ, प्रति उत्तर पनि होइन, प्रति आतंकित भएँ म। अब प्रति प्रश्न त एकातिर भयो नै होइन, तिमी जान्छौ भनेपछि त म पनि आतंकित भएँ। के हो त कार्यक्रम जहाँ थाहा पाउनु पक्षहरूले थाहा पाएका छैनन्, अनगिन्ती केही फोटाहरू बजारमा आएका छन्। अचम्म लाग्छ, धर्मलाई भिरु बनाएर व्यापार गर्नेहरूका फोटोहरू देख्न लागे बजारमा।
तर होइन होइन, त्यहाँभित्र अर्कै नियतको चलखेलहरू हुँदो रहेछ भन्ने कुरो मलाई थाहा छ। विश्व हिन्दू महासंघमा म लगभग 8 वर्षभन्दा बढी त्यहाँ रहेको छु, काम गरेको छु।
सक्रिय रहनुभयो,
त्यस हुनाले यो कुरा मैले आम व्यक्तित्वहरूलाई भन्नुपर्छ है। विश्व हिन्दू महासंघ जुन आस्था थियो, जुन विश्व हिन्दू महासंघले जुन प्रकारको विश्वव्यापी रूपमा काम गरेर आएको थियो, जसलाई त्यो खालको स्थितिबाट जति महानुभावहरूले विश्व हिन्दू महासंघलाई छिन्नु भएको छ, अहिले त्यो हैसियतमा विश्व हिन्दू महासंघ छैन है। तर यो भन्दैमा फेरि हामी चाहिँ छैन भनेर त्यो तिरस्कार गर्ने पनि होइन।
तिरस्कार पनि गर्नु,
सक्छौँ भने हामीले विश्व हिन्दू महासंघलाई बनाउने नै हो, फेरि पूर्व अवस्थामा फर्काउने नै हो। त्यसकै लागि हामीहरू चाहिँ विभिन्न चरणमा विभिन्न खालका चाहिँ अभ्यासहरू गर्यौं।
एकता गर्दै हुनुहुन्छ।
तर अब जुन पक्षले, जुन टिमले भनौँ न, एउटा निश्चित एउटा व्यक्तिहरूले जसरी चाहिँ त्यो आजको काम गर्न खोज्नु भएको छ, इभन मलाई बोलाउनु भएन भन्दैमा मैले चाहिँ त्यसलाई चाहिँ अनर्थ मैले भन्दिनँ होइन।
ठिक छ, हाम्रो नैतिक समर्थन छ भन्न मिल्ने हो यहाँको।
अब यस्तो छ, नैतिक होइन, मैले शुभकामना दिन्छु।
हस्, विशेष गरी अर्को विषयमा म प्रवेश गर्न चाहे, आजको यात्राको विषयमा। अन्य दिन भोलि फेरि बसौँला, को को आउनुभयो होला, अनुहार हेरौँला, समीक्षा गरौँला, ऐना प्रश्न आउँछ नै। अब विषय छ यहाँसँग मैले अलिकति मोडिन चाहे।
भन्नुहोस् न।
यहाँहरू नेपाल सनातन धर्म संस्कृति संगठनको केन्द्रीय महासचिव पनि हुनुहुन्छ यहाँ, हैन, जो राष्ट्रिय प्रजातन्त्र पार्टीको सम्बन्धित छ, जसको नेतृत्व पुष्पराज पुरुष गुरुबाट भइरहेको छ, हैन।
हजुर हो हो, सँग सम्बन्धित छ, निकट छ। हजुर हो, हजुर हो।
भनेपछि तपाईहरुकोमा त अहिले अनुशासनका कुराहरू जल्दो बल्दो उठ्न थाल्यो, हैन। अब पार्टी पनि खोइ के के त्यो मासुजन्य पदार्थहरूको कुरो आयो, हैन, भेज नपत्नी भएछ तपाईहरुकोमा, नन भेजहरू पत्नी कुरा आयो, उजुरी बाजुरी चलिरहेको छ। अब त यति आयो, सोसल मिडियामा दोहोरी नै चल्न थालिसक्यो। तपाईको संगठनको अध्यक्षज्यूले अनुशासनको कुरा उठाउनु र उहाँको विरुद्ध उहाँलाई सक्नुपर्ने ढङ्गबाट केही पक्षहरू खुलेआम आए। के हो यो खास गरी?
अब यो अलिकति राजनीतिसँग सम्बन्धित कुरा भयो। यो नेपाल सनातन धर्म संगठन चाहिँ धर्म संस्कृति संगठन चाहिँ रापपा पार्टीसँग नजिक रहेको संगठन भनेर बुझिन्छ। त्यो संगठन मार्फत विशेष गरेर हाम्रो संगठनका चाहिँ अध्यक्ष पुष्पराज पुरुष पुष्पराज पौडेल, जो लामो समयदेखि त्यो पार्टीमा क्रियाशील पनि हुनुहुन्छ। अब एउटा कस्तो पर्यो भन्नु होला भने देशमा सबै पार्टीहरू, धेरै पार्टीहरू यो बाहिरबाट सञ्चालित भए, सबै बाहिरको दाना पानी खाने, कलो खाने भए, बाहिरको कलो खाने भए। मैले यही नै शब्द अन्यत्र पनि भन्दै आएको छु, यद्यपि कलो शब्द राम्रो शब्द होइन, तर भएको नै त्यही हो फेरि है। कोही पनि त्यस्तो देखियो। एउटा अलिकति हामीलाई आशा लागेको, अनि त्यसपछि धर्मको विषयमा पनि, राष्ट्रियताको विषयमा पनि, राज संस्थाको विषयमा पनि आफ्नो कार्यक्रम बनाएको, आफ्नो नीति बनाएको, आफ्नो राजनीतिक दर्शन बनाएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी। अनि त्यसमा पछिल्लो समयमा एउटा भनौँ न अरू पार्टीहरूमा चाहिँ 20औं वर्ष एउटै व्यक्ति अध्यक्ष भएर चलेका छन् हैन। अब कन्टिन्यू प्रधानमन्त्री नै अर्को छैन, त्यो पार्टी ती पार्टीहरूले सिफारिस गर्ने प्रधानमन्त्री नै अर्को छैन हैन। तिनै बुढाहरू, तिनै रियाले बुढाहरू, बोल्न नसक्ने बुढाहरू, अनि त्यसपछि गएर एक किसिमले भन्नुभयो भने राम्रोसँग सोच्न पनि नसक्ने बुढाहरू हैन, डिप्रेसनदेखि लिएर अनिद्रादेखि लिएर विभिन्न चाहिँ रोगको औषधि खान परिरहेका बुढाहरू। यद्यपि फेरि यसरी मैले चाहिँ नराम्रो बोल्न खोजेको होइन नि, उहाँहरूले गरेको योगदानलाई हामीले चाहिँ सम्मान गर्नुपर्छ, उहाँहरू सम्मानित पात्र होला राम्रो काम गरेको हकमा, तर नराम्रो काम गरेको कुराहरूलाई लिएर हामीले सधैँ सम्मान गर्नु पर्दैन है। त्यस्ता प्यारो र उहाँहरूको शारीरिक अवस्थाले नदिँदाखेरि पनि हामीले ऊ नै प्रधानमन्त्री हुनुपर्छ भनेर भन्न नि पर्दैन। त्यो हकमा चाहिँ मैले उहाँहरूको आलोचना गरेको। त्यस्ता व्यक्तिहरूलाई मात्र नै दोहोऱ्याइरहने कन्डिसन छ अरू पार्टीहरूमा, किनभने तिनै व्यक्तिहरू, तिनै बुढाहरू नै बाहिरी शक्तिहरूसँग खेलेका छन्, बाहिरी शक्तिहरूसँग उनीहरूको नै डिलिङ भइरहेको छ, नयाँको नयाँ नेताहरूको भएको छैन।
परिचित हुनुहुन्छ उहाँ,
यो कारणले गर्दाखेरि जे भइरहेको छ देशको विरुद्ध भइरहेको छ, धर्म संस्कृतिको विरुद्ध भइरहेको छ, नेपाली समाजको विरुद्ध भइरहेको छ, नेपालको विरुद्ध भइरहेको छ, नेपाली जनताको विरुद्ध भइरहेको छ। त्यस हुनाले अब यति बेला अलिकति सुधार सकियो भने पनि अलिकति हामीले नजिकको रूपमा लिन सकिने कोही छ राजनीतिक दल भनेदेखि राप्रपा छ भन्ने हाम्रो निष्कर्ष हो। त्यो भएर धार्मिक क्षेत्रले पनि राप्रपालाई नजिक देखेको हो र यो क्रममा चाहिँ पुष्पजीले विगतदेखि नै चाहिँ पार्टीभित्र कमसेकम सात्विक आचरण भइदिए हुन्थ्यो, सात्विक आचरण गर्नुहोस्, एउटा धार्मिक मर्यादा चाहिँ बनाउनुहोस्, यसो गरियो भनेदेखि राम्रो। तपाईँको घरमा जे गर्नुहुन्छ तपाईँ गर्नुहोस्, तपाईँको पर्सनल कुरा हो। कमसेकम पार्टी भनेको त एउटा सार्वजनिक रूपमा चाहिँ प्रस्तुत हुने चाहिँ पार्टी हो नि त, समूह हो नि त, निकाय हो नि त। त्यस हुनाले त्यहाँ चाहिँ खानपानदेखि लिएर हरेक कुराहरू चाहिँ सात्विकता परक गरिदिनुहोस् भनेर उहाँले धेरै पहिलादेखि नै त्यहाँ योगदान गर्दै आउनु भएको, भन्दै आउनु भएको र त्यही नै चलेको थियो। विगत मैले पनि त्यहाँ यसो हेर्दाखेरि चाहिँ सात्विक भोजन नै चलिरहेको थियो। त्यो हुँदाखेरि के हुन्छ भनेदेखि पार्टीमा त चाहिँ सबै खाने मात्रै हुँदैनन् नि, हैन, जाँड पनि खाने, मासु पनि खाने, सबै खाने चाहिँ सबै व्यक्तिहरू त्यस्तो हुँदैनन् नि, हैन। सात्विक व्यक्तिहरू जाँदाखेरि पनि, हामी जस्तो व्यक्तिहरू जाँदाखेरि पनि हैन जे हुन्छ हैन, त्यहाँ चाको चाहिँ अब रोटी होला, चाहिँ पकौडा होला, अथवा चाहिँ सलाद होला, फलफुल होला, जे हुन्छ त्यो चाहिँ हरेक व्यक्तिले लिइदिन सकोस्, त्यहाँ उपस्थिति जनाएको व्यक्तिले लिइदिन सकोस्। त्यो भयो भनेदेखि त ओहो मेरो लागि रहन्छ भनेर कसैले पनि भन्न पाएन नि, त्यो होइन साझा कमन भयो सबैको लागि भनेर त्यो गरेको हो।
सादा बन्दिनु
र पछिल्लो समयमा एउटा चाहिँ त्यहाँ एकजना जिल्ला अध्यक्षले सबै जिल्ला अध्यक्षकोहरूको चाहिँ भेला हुने क्रममा दिएको पार्टीमा चाहिँ अलिकति कि त त्यसलाई सार्वजनिक नगरिदिएको भए हुन्थ्यो,
भेला भेला होइन, कार्यक्रम गरेको ठाउँ सार्वजनिक हुन्छ नि, खुला हुन्छ कार्यक्रम,
होइन, जस्तो भनौँ फोटो खिच्ने आदि इत्यादि गर्ने, भिडियो बनाउने गरेर नहालिदिएको भए हुन्थ्यो, होइन।
त्यो भिडियो त हाल्छ नि।
अब हालिदिएको त्यसमा पनि अलिकति हेर्दाखेरि पनि अलिकति अशोभनीय जस्तो चाहिँ देखियो। अनि त्यसमा त्यहाँबाट सुरु भएको यो कुरा। अनि त्यसमा त्यो भनिसकेपछि अलिअलि एउटै पार्टीमा काम गरेका व्यक्तिहरूले त आपसमा तपाईँहरूले यस्तो गर्नुभएको थियो, नगर्नु भएको भए हुन्थ्यो भन्ने आदि इत्यादि अलिकति सामाजिक चाहिँ सञ्जालका चाहिँमा पनि यस्तो यस्तो प्रतिक्रियाहरू लेख्ने कुरा हुन्छ। त्यो क्रममा चाहिँ अनि ए तपाईँले गर्दै आइरहेको कुरालाई कसैले यसो नगरेको भए हुन्थ्यो भन्यो भनेदेखि चाहिँ त्यसलाई मन नपराएर हुन्छ। ओहो हुन्छ नि त, म अर्को पटक गर्दिनँ नि, एकपटकलाई चाहिँ क्षमा होस् भन्न सकिन्छ नि
अथवा यो कमजोरी अब सचिन्छ।
है। अब चाहिँ अहिले चाहिँ जडियालाई चाहिँ जाँड खुला भयो, भोलि गाँजा खुला गरिदिने त्यहाँ होइन, अर्को पटक अर्को चिज खुला गरिदिने गर्यो भनेदेखि त्यो पार्टी मर्यादित हुन्छ कि के हुन्छ?
के यति गाली बेइज्जती किन उत्रिँदैछ?
यो कुरा हो हो। अनि त्यसपछि हो त्यो ठिक भएको छ है।
तल्लो स्तरको गाली बेइज्जती सुरु भयो।
हामीले पनि पात्रहरू चिन्न पाएका छौँ होइन। हामीले पनि त्यो पार्टीसँग कतिसम्मको लङ लास्टिङ सोच्ने भन्ने कुराहरू हामीसँग हुन्छ क्या, त्यो कुराहरू आउँछ नि त होइन।
अब सोध्ने विचार आउने दिन पनि
अलि मैले अझ एउटा पोस्ट देख्दै थिएँ, अलि बढी नै है, त्यो त्यस्तो व्यक्तिले त्यस्तो लेख्नै नमिल्ने खालको पनि लेख्नु भएको रहेछ एकजना व्यक्तिले, त्यो पनि हेरेँ मैले होइन। त्यो छैन। र तपाईँले सोध्नु भएर मात्र मैले यति कुरा व्यक्त गरिहालेको, नभएदेखि मलाई त्यसप्रति त प्रतिक्रिया जनाउनु नै छैन।
होइन, विषय यति मात्र गम्भीर छैन।
किनभने त्यस्ता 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 घिनाउँदो प्रवृत्ति भएका मान्छेहरूसँग के गर्नु? तर फेरि यो होइन कि पार्टीभित्र चाहिँ हरेक व्यक्तिहरू हुन्छन्। हेर्नुहोस्,
जस्तो अहिले यति मात्र कहाँ होला, किन लुकाउनुहुन्छ? धेरै कुरा छ।
हजुर भन्नु न, भन्नु न।
राष्ट्रिय प्रजातन्त्र पार्टी आज हो कि भोलि हो वा पर्सि हो, पर्सिको पर्सि हो भनेर अब पार्टी विभाजन हुन्छ भनेर पनि एकातिर विश्लेषण सुरु भएको छ, तर्क सुरु भएका छन्। अब दुईटा गुट प्रष्ट देखिन थालेको छ पार्टीभित्र, प्रष्ट धारा आइसकेको छ। आम रूपमा सञ्चार माध्यमबाट लगभग निहाल्ने हो भने अभिव्यक्तिले पनि लगभग त्यो कुरा देखाउँदैछ। यहाँकै पार्टी अध्यक्ष, पूर्व उप प्रधानमन्त्री होइन, जसले यहाँले अघि भन्नुभयो हाम्रोमा त परिवर्तन हुन्छ, राजेन्द्र लिङ्गदेलज्यू भर्खरै मात्र राजासँगको दर्शन भेट पाउनु भएको कुरा यथार्थ हो, सत्य हो। र त्यो बेला पनि यी प्रसङ्ग थिए भन्ने कुरा पनि सूत्रको दाबी छ। भनेपछि मलाई नढाँटिकन भनिदिनुहोस् दीपक गुरु, राप्रपामा यतिखेर निर्वाचित दुईजना सांसद लगायत केही समानुपातिक सांसद सहितका भएर पार्टी एकातिर जाँदैछ। पार्टी अध्यक्षज्यू र फेरि निर्वाचित सांसद सहित भएको चाहिँ अर्कोतिरको गुट पनि सक्रिय भएको असर चाहिँ यतिखेर पुष्पराज पुरुष लगायतका यहाँहरूको संगठनभित्र देखिन थालेको पनि भन्छन् नि।
अब मैले चाहिँ सकेसम्म राजनीतिक अभिव्यक्ति धेरै दिन नपरे हुँदो भन्ने मेरो होइन भन्ने मेरो चाहिँ ऊ हो होइन।
किन मैले पार्टीको यहाँसँग पार्टी जोडिनु भएको हुनाले
र हामीले जति प्रेम गरेका छौँ राप्रपालाई, त्यो प्रेममा हाम्रो रास आउन नपरोस् भन्ने हाम्रो कुरा हो। यो म चाहिँ एकजना दीपक सुवेदी मात्रै बोल्दै छैन, मेरो पछाडि एउटा धार्मिक ठुलो क्षेत्र जोडिएको छ।
हो छ, जोडिएको छ,
र यहाँले चाहिँ त्यो सङ्केत जुन जुन बजारमा देखिराख्नु भएको छ त्यो कुरा यहाँले व्यक्त गर्नुभयो। एउटा कुरा के छ भन्नु होला भनेदेखि राप्रपाको जुन अहिले हैसियत भएको छ नि, मेरो अहिलेसम्मको बुझाइमा है, फेरि भोलि अर्को बुझाइ बन्न गयो भने अलग कुरा होला, किनभने परिवर्तित पनि हुन्छ कतिपय कुराहरू। यो अहिलेको राप्रपाको साख भनेको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेलको साख हो। हेर्नुहोस्, उहाँ जब पार्टी अध्यक्ष भएर आउनुभयो त्यसपछि मात्रै हामीले ल ठिक छ भनेर हामी जोडिएका हौँ त्यहाँ है, म लगायत धेरै व्यक्तिहरू जोडिएका हौँ। र अहिले पनि राजेन्द्र लिङ्गदेल गएको ठाउँमा पार्टी प्रवेश गर्नेहरूको धुइँको छ है।
देखिया छ।
बरु एउटा कुरा के रहेछ भन्नु होला भनेदेखि मैले छिसिक्क यो एउटा कुरा के सङ्केत गरिदिन्छु भनेदेखि पुरानो एउटा प्रवृत्ति रहेछ पार्टीमा। हेर्नुहोस् है, चुनावको बेलामा पनि आफ्नो उम्मेद्वारलाई भोट नदिएर अन्त भोट दिनुपर्छ भन्ने मान्यता बोकेका व्यक्तिहरू पनि त्यहाँ भेटिए। हेर्नुहोस् है, अब यस यतिले इनफ हुन्छ, मान्छेले धेरै कुरा बुझ्न सक्छ। त्यस हुनाले फेरि पनि राप्रपालाई विभाजन गर्ने, हिजो विभाजन हुँदाखेरि के स्थिति भोग्न पर्यो राप्रपाले होइन, त्यो कुरा उनीहरूलाई ख्याल होला होइन, होला। बरु चाहिँ पार्टी अध्यक्षले कतिपय कामहरू एकलौटी गर्नुभयो कि होइन, अन्य सदस्यहरूसँग सहमति लिने काम गर्नु भएन कि, अथवा कहीँबाट कसैले केही परिचालन गर्यो कि, यहाँ त त्यस्तो पनि त हुन्छ नि होइन, यस्तै कुराहरू केही होला नि त्यहाँ। त्यसमा मैले धेरै हेरेको छैन, मैले अहिले मात्रै के हेरेको छु भनेदेखि कुन पात्र कुन गुणको रहेछ यति मात्रै हेरिराखेका छौँ हामी धार्मिक क्षेत्र। हामी धार्मिक क्षेत्रमा पनि यो अलिअलि आन्तरिक
होइन रह्यो। तपाईँहरू धार्मिक क्षेत्रमा काम गर्नुहुन्छ, पार्टीको निकट रहेर त्यसको महासचिव हुनुहुन्छ, जसले मेचीदेखि महाकालीसम्मका हजारौं हजार ओमकार परिवारको प्रतिनिधित्व लिनुहुन्छ, जसलाई तपाईँहरूलाई चिनेर धेरै गुरुहरू जोडिनु भएको छ पार्टीसँग।
हो हो
तपाईँहरूको विश्वासमा पार्टीमा हजारौं तपाईँहरू साधु सन्तहरू गुरुहरू जोडिनु भएको छ। तर आज काठमाडौँमा हुने र्यालीमा तपाईँकै पार्टीको सांसद पनि हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ पटक पटक बैठकमा जानुहुन्छ।
हुनुहुन्छ।
तपाईँलाई औपचारिक जानकारी हुँदैन भने त्यो पार्टी पार्टी भयो कि त्यो पार्टी अब वैचारिक रूपमा छलफल गर्न लायक रहेन? यहाँकै मैले शब्द सापटिदिएँ भने दिउँसै संसदमा निदाउनेहरू, यहाँकै मैले शब्द सापडी दिउँसै संसदमा निदाउनेहरू आज के हुँदैछ भन्ने जान्न नसक्नेहरू, यो प्रविधि राप्रपा पनि हाबी हुन लागेको हो भने दिपक गुरु।
अब यस्तो छ, त्यहाँ विश्व हिन्दू महासंघसँग पार्टीभित्रको कुराहरू अथवा पार्टी राप्रपाका नेताहरूले हामीसँग सेयर गरेका कुराहरू त केही छन् है। यसो यो तरिकाले हामी विश्व हिन्दू महासंघसँग पनि अगाडि बढिरहेका छौँ भन्ने कुराहरू चाहिँ केही गर्नुभएको छ है। मेरै जिल्लाको माननीय धवल शमशेरजी जो पार्टीको महामन्त्री हुनुहुन्छ, उहाँसँग पनि मेरो बेला बेलामा कुराहरू भइरहेको छ।
आजको कार्यक्रममा उहाँ त अगाडि धेरै पटक अनलाइनमै हुनुहुन्छ।
उहाँ आउनुहुन्छ होइन, मैले ठिक छ महामन्त्रीजी हजुर जानुहोस् भनेकै छु पनि फेरि हुन त मैले उहाँलाई निर्देशन दिने होइन है, फेरि उहाँ चाहिँ भनेर सल्लाह ठिक छ भनेछ। अब हाम्रो फेरि मसँगको विश्व हिन्दू महासङ्घसँगको सबै कुराहरू थाहा छ होइन। अनि त्यति मात्रै होइन, राजेन्द्र लिङ्गदेल चाहिँ धवल शमशेरजी लगायतको चाहिँ टिमले राजाजीसँग भेटिसकेपछि अनि केही कुराहरू भयो विश्व हिन्दू महासङ्घको विषयमा। त्यो भइसकेपछि फेरि विश्व हिन्दू महासङ्घको पोस्टमा के कुरा आयो होइन, त्यति बेला उहाँहरूले चाहिँ पार्टीलाई के भन्नुभयो भन्ने कुराहरू पनि सबै कुरा हामीलाई स्मृति नै छ। त्यो कुरा धवल शमशेरजीलाई पनि स्मृति छ। र पनि हामीले के गर्छौँ भने होइन, के हो भने हाम्रो के हो भनेदेखि मिलेसम्म हेर्नुहोस् है, अब कतिपय कुराहरू के हुन्छ भन्नुला भने महत्त्व नहुने ठाउँमा, भ्यालु नहुने ठाउँमा तपाईँ जानुहुन्न नि,
के भन्नुभयो त आज खोल्न मिल्छ होला नि। हो, जहाँ सम्मान हुँदैन त्यहाँ जानुपर्ने आवश्यकता हुँदैन, जाँदैन।
हुँदैन होइन। जहाँ तिरस्कार हुन्छ त्यहाँ कोही पनि जाँदैन नि होइन। यी कुराहरू हुन्छन्। त्यस हुनाले यदि फेरि पहिला त्यो केही समय अगाडि त्यो खालको चाहिँ थियो, अलि दुर्वचनहरू नै थियो चाहिँ पोस्टमा विश्व हिन्दू महासङ्घका भनिएका कथित पात्रले लेखेको चाहिँ त्यो स्टाटस होइन। तर पनि फेरि उहाँले बोलाएपछि माननीयहरू जानुभएको छ, महामन्त्रीहरू जानुभएको छ, उहाँ विश्व हिन्दू महासङ्घलाई सहयोग गर्नुभएको छ। त्यसभित्र हाम्रो केही पनि केही केही सल्लाह भएको छ होइन। त्यो यो होइन मात्रै के हो भने राप्रपाले धार्मिक क्षेत्रसँग बसेर गरेको कुरा के हो भने चाहिँ धार्मिक इस्युमा हामी बढी भन्दा बढी पारदर्शी भएर, बढी खुला भएर, ओपन भएर प्रस्तुत हुने है।
भनेपछि योजनामा हुनुहुन्छ।
तपाईको चुनावको बेलामा राष्ट्रवादी भनेका व्यक्तिहरू, राजावादी भनेका व्यक्तिहरू, धार्मिक भनेका व्यक्तिहरू, इभन त्यही विश्व हिन्दू महासंघमा चाहिँ रहेर खटेर चाहिँ काम गरेका व्यक्तिहरूले कसले कसलाई भोट दिन भनेर चाहिँ सजेस्ट गर्यो, भूमिका खेल्यो भन्ने कुरा पनि त हामीले सोचेर बसेका छौँ होइन। राप्रपालाई हराउनको लागि को कति खट्यो भन्ने पनि थाहा छ नि त। तिनै राजेन्द्र लिङ्गदेलको लागि चाहिँ पार्टी अध्यक्ष भएर आइसकेपछि चाहिँ रात दिन निद्रा नपरेका व्यक्तिहरू पनि त छन् नि यहाँ, त्यो पनि त हामीले हेरेका छौँ होइन। तर जसले नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ डटेर छाती खुला गरेर चाहिँ हिँडिरहेको व्यक्तिलाई दुर्कारिरहेको छ, तर अरू चाहिँ धर्मनिरपेक्ष पार्टीलाई चाहिँ को पछि लागिरहन्छ, तिनीहरूको दाना पानी खाइरहन्छ, त्यस्ता व्यक्ति हो तर फेरि हिन्दू राष्ट्र हुनुपर्छ भन्छ। धर्मनिरपेक्ष पार्टीलाई भोट दिन्छ तर हिन्दू राष्ट्र हुनुपर्छ भन्छ। त्यस्ता द्वैत चरित्रका व्यक्तिहरू पनि त हामीले देखेका छौँ होइन। तर इभन अहिलेको पछिल्लो चाहिँ राजनीतिक परिभाषामा चाहिँ राजेन्द्र लिङ्गदेल चाहिँ किराँत धर्म भनेर चाहिँ किराँत धर्मको किताबमा पर्नुहुन्छ है। यद्यपि हामी त भन्दैनौँ है, फेरि हामी समग्रमा ओमकार परिवार हिन्दू हो भनेर भन्छौँ, तर अहिलेको परिभाषाले, राजनीतिक परिभाषाले राजेन्द्र लिङ्गदेनलाई हिन्दूको किताबमा उभिन दिँदैन, उहाँलाई चाहिँ छुट्याइदिएको छ, भाइ अंश लगाइदिएको छ, त किराँती होस् भनिदिएको छ।
किराँत भए पनि उहाँले भन्नुभएको छ म हिन्दू। हो।
तर त्यसरी छुट्याइदिएको व्यक्तिले पनि हिन्दू राष्ट्र हुनुपर्छ भनेर डटेर हिँड्नु भएको छ, तर उहाँलाई सहयोग गर्दैन। यी जति पनि धार्मिक चाहिँ बाहिर मुखडो चाहिँ धार्मिक हिन्दू राष्ट्र हुनुपर्छ भनेर धार्मिक मुखौटा उडेका, भित्रभित्र चाहिँ विभिन्न तत्त्वहरूको दानापानी खाएका, विभिन्न नियत चाहिँ गरेर लुकीछिपी गर्ने जति पनि तत्त्वहरू छन् नि, तिनलाई त राजेन्द्र लिङ्गदेनकोलाई त्यो गरेको त पाप लाग्ला नि। यो हो कि हामीले बुझेको कुरा होइन।
भनेपछि विश्व हिन्दू महासंघमाथि रणनीति गर्दै हुनुहुन्छ।
सबै क्रान्तिकारी भनेका, प्रगतिशील भनेका होइन, अनि त्यो के भन्छ अग्रगामी भनेका पार्टीहरूले चाहिँ र्याले बुढाहरू छोड्न सकेका छैनन्। रापपाले त छोड्यो त
फेरि तपाईँहरूका र्याली छन्, आज पार्टी विभाजनमा र्यालीकै नेतृत्व हुँदैछ अरे, किन कुरा लुकाउनुहुन्छ गुरु?
होइन। ए बाबा यस्तो हो कि चाहिँ उही एउटा भनाइ छ नि, कसैले कसैलाई ढोक दियो भनेदेखि म जस्तै भएस् भन्ने आशीर्वाद दिन्छ अरे होइन। कतिपय गयो होला नि त चाहिँ उनीहरूसँग साँडगाँठ गर्न, त्यो त नेचर मिलेर जान्छन् नि त होइन, त्यो होला, नभएदेखि होइन होइन। त्यस हुनाले अहिलेको मेरो परिभाषामा, मेरो बुझाइमा भन्ने हो भने सबैभन्दा अग्रगामी, सबैभन्दा प्रगतिशील पार्टी भनेको रापपा हो।
है
र देश र जनताको लागि, राष्ट्रिय पहिचानको लागि, हिन्दू राष्ट्रको लागि, धार्मिक सहिष्णुताको लागि सबै पक्षमा चाहिँ सफल नीति बोकेको पार्टी भनेको रापपा हो।
ए बाबा, एउटा तिमीहरू कम्तीमा यो नगर है भनेर भन्ने व्यक्ति जसले यो मांसाहारी होइन, यो शाकाहारी बन, जीवनलाई शाकाहारी बनाऊ, पार्टी सार्वजनिक जीवनमा रहँदा त कम्तीमा शाकाहारी बन भनेर गरिदिए बापत आज एकजना धर्मगुरुप्रति अत्यन्त क्षुद्र शब्द प्रयोग भएर खनिने पार्टी कति धार्मिक छ क्या, कति धार्मिक छ, किन लुकाउनुहुन्छ?
होइन होइन होइन, यस्तो छ, तपाईँले दुई चारजना व्यक्तिहरूलाई मात्रै हेरेर चाहिँ समग्र पार्टीको मूल्याङ्कन हुँदैन होइन।
उहाँहरूलाई कारवाही किन हुँदैन?
अब यस्तो छ, कतिसम्म उहाँहरू गिर्न सक्नुहुँदो रहेछ त्यो हेरिँदै होला नि त।
ए अँ,
मैले अघि नै भने हामी पात्र चिन्दैछौँ, पात्र चिन्दैछौँ,
गिर्दा गिर्दा सकिएला, प्रविधि सिक्नै हुनुहुन्छ,
ठिकै छ, उहाँले आफैले परिचय दिइरहनु भएको छ, त्यसमा त्यो हेडाक गर्नु पर्दैन। चाहिँ पुष्पजीलाई पनि मैले के भन्छु भनिरहेको छु भने किन चाहिँ भगवान रामका विरोधी थिए, भगवान चाहिँ बुद्धका विरोधी थिए। त्यो त तपाईँको एउटा उखान पनि छ, राजाले आफ्नो चाहिँ गेटको अगाडिपट्टि चाहिँ आफ्नो आलोचक राख्नुपर्छ अरे के
आलोचना पनि सुन्नुपर्छ,
पर्छ, त्यो हो के हाम्रो चाहिँ सिद्धान्त भनेको। हेर्नुहोस्, तर आलोचना जायज हो या होइन है, तपाईँले मेरो कुनै चाहिँ मलाई कुनै चाहिँ आरोप लगाउनु भयो भनेदेखि साँच्चै ममा भएको कमजोरीको जो देखाइदिनु भएको हो कि मलाई अवरोध मात्रै गर्न खोज्नु भएको, त्यो चाहिँ बुझ्नुपर्छ।
निश्चय नै त्यो खोज्नुपर्छ। हामी अन्त्यमा पनि छौँ।
ठिक छ,
आज लामो कुराकानी भयो, आज हामीले धेरै विषयहरूसँग नजिक जाने प्रयास पनि गर्यौँ।
हजुर
विश्व ओमकार महाअभियानको कार्यक्रम, जुन कार्यक्रम कार्तिक 8, 9 र 10 गते राजधानीमा हुँदैछ, जुन ऐतिहासिक कार्यक्रम हुँदैछ, त्यो कार्यक्रमको बारेमा पनि आज कसरी जाँदैछौँ भन्ने बारेमा पनि आम भक्तजनलाई जानकारी दिने प्रयास रह्यो।
हजुर गऱ्यौँ, हजुर ओहो
दर्शकले बुझ्नुभयो होला, विश्व हिन्दू महासंघले गर्न लागेको र्याली, विश्व हिन्दू महासंघका भित्रका सदस्य साथीहरूले थाहा नपाएको र्याली कस्तो हुँदैछ भन्ने बारेमा पनि चर्चा गर्यौँ हामीले।
हजुर
यसै गरी हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी निकट रहेको, यहाँ महासचिव रहेको जुन नेपाल सनातन धर्म संस्कृति संगठनको बारेमा र यतिखेर मांसाहारी र शाकाहारीको बीचको द्वन्द्वात्मक परिस्थितिले आएको पार्टीमा एक किसिमको हल्ला खल्ला, पार्टी विभाजनकै सङ्घारले यो चाहिँ बढी मलजल भयो कि भन्ने बारे पनि चर्चा गर्यौँ। यी सबै चर्चाहरू पस्क्यौँ र आज हामीले दर्शकहरूको चाहना पक्कै पनि अझै पुरा गर्न सकेनौँ। आज हामीले प्रसिद्ध ज्योतिष पण्डित दीपक सुवेदीजी पाएका थियौँ। पक्कै ज्योतिषीय कुराहरू पनि गर्नु पर्थ्यो, समयले हामीलाई साथ दिएन। निश्चय नै यो विषय लिएर फेरिका अङ्कहरूमा हामी पक्कै पस्कनेछौँ। यति भन्दै आजको कार्यक्रममा अन्त्यमा छौँ। यहाँलाई लागेको कुरा केही छ भने भन्नुहोस्।
कुराहरू त धेरै छन् छनलाई होइन। अब मैले यो विश्व हिन्दू महासंघको विषयमा एउटा कुरा उठ्यो होइन, सबैले विशेष रूपमा हेरिएको संस्था हो होइन। त्यहाँ भएका केही कुराहरू मैले अलिकति सङ्केत गर्न खोजेँ।
अब कतिपय मैले चाहिँ बढी गरेँ अथवा कतिपय अपुरो पनि गरेँ कि त्यहाँ केही समस्या छ भन्ने कुरोलाई मैले गर्न खोजेको। तर समस्या छ भन्दैमा फेरि हामी त्यसलाई चाहिँ छोडेर हिँड्ने पक्षमा छौँ भन्न खोजेको नि होइन है। फेरि यो पनि कुरा स्पष्ट होस् है, हामी त्यसलाई वाच नै गरिरहन्छौँ र त्यहाँ चाहिँ कतिपय कुराहरू चाहिँ संस्थाको नियमअनुसार, धर्मको नियमअनुसार भइरहेको चाहिँ नभएको हुनाले यो कुराहरूलाई उठान गर्न खोजेको कुरा हो।
छैन।
र यहाँले अर्को एउटा जुन यो रापपा भित्रको एउटा आहार विहारको कुरालाई लिएर एउटा प्रश्न जोड्नु भएको थियो। अहिले अलिअलि सामाजिक सञ्जालहरूमा त्यस्ता खालका कुराहरू देखिएका पनि छन्। र यो विषयमा के हो भने चाहिँ आहार शुद्धि, सत्व शुद्धि भनेर चाहिँ हाम्रो दर्शनले पनि भनेको छ, वैदिक दर्शनले पनि भनेको छ। त्यस हुनाले यो विषयमा हो।
गुरुवर भाइ
फेरि अर्को कुरा के हो भनेदेखि चाहिँ हामीले कसैको व्यक्तिगत अधिकार हनन गर्न खोजेको कुरा होइन, मात्रै सार्वजनिक रूपमा यस्तो भइदिए अझै राम्रो हुन्छ भनेर अर्थ्याउन खोजेको हो।
राम्रो हुने थियो निश्चय।
यहाँले जुन समय दिनुभयो, बागमती टेलिभिजनले बोलाएर मलाई चाहिँ यति कुरा राख्ने मौका दिनुभयो, यहाँहरू चाहिँ सबैलाई सागरजी मार्फत यहाँहरूको होल टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यो जो जो व्यक्तिहरूले यो हेर्नुभएको छ यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्।